पोखराको सेती नदीको खोँचमा दुर्घटना भएको यतिएयरलाइन्सको विमान सवार ६८ जनाको शव फेला परेको छ। सेती नदीको खोँचमा धेरै तल विमान खसेका कारण अहिले क्रेनको प्रयोग गरी उद्धारको प्रयास जारी रहेको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी अनिल शाहीले जानकारी दिए। उनका अनुसार पोखरास्थित गण्डकी अस्पतालमा ३१ जनाको शव लगिसकेको छ। ९ एनएनसी जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटना परेको थियो। जहाजमा ४ चालक दलका सदस्य र ६८ जना यात्रु सवार थिए। जहाजमा रहेका ५३ जना नेपालीमध्ये ३७ जना पुरुष र २५ जना महिला थिए। जहाजमा १५ जना विदेशी यात्रु सवार थिए, जसमा पाँचजना भारतीय, चारजना रसियन, दुईजना कोरियन, एक अर्जेन्टिनी, एक आइरिसी र।